नमस्ते श्रोताबिन, आज म तपाईँहरूलाई फेरि पनि एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं वार्षिक साधारण सभाका केही झलकहरू, कार्यक्रमका केही अन्तरङ्गहरू, केही बहसहरू देखाउन गइरहेको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कार्यक्रमको सुरुवातमा माननीय मन्त्री रूपा विश्वकर्मा साथै रणेन्द्र बराइली साथै प्रमुख अतिथि जनहरूको प्रतीक्षामा हामी केही बेर घाममा ताप्यौँ र केही रजिस्ट्रेसन गराउने कार्यहरू सुरु भयो। नयाँ आगन्तुकहरूलाई सदस्यता नवीकरण गराउने कार्यहरू भएको थियो र यसरी घाम तापेर रमाइलोसँग कार्यक्रम अगाडि बढेको थियो। माननीय मन्त्री पनि रूपा विश्वकर्मा पनि आइसक्नु भएको छ।
अघिल्लो भागमा हामीले एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको विश्व साधिक सभा अन्तर्गतका केही संक्षिप्त भिडियोहरू तपाईँहरूको माझमा देखाएका थियौँ भने यस भागमा चाहिँ हामीले विस्तृत पूरक भिडियोहरू देखाउन गइरहेका छौँ र कार्यक्रमको बीचबीच भागमा नेपालका ख्यातिप्राप्त एकदमै बहुचर्चित गायक खेम सेन्चुरीज्यूको पनि हामीले केही प्रस्तुतिहरू देखाउन गइरहेका छौँ र केही अरू अन्य कलाकारहरूको पनि प्रस्तुतिहरू हामी देखाउनेछौँ। हामीले कार्यक्रमलाई जस्ताको तस्तै आजको यस एपिसोडमा हामीले देखाउन गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला र केही तपाईँहरूका टिका टिप्पणी भए कमेन्टमा लेखिदिन पनि नबिर्सिदिनुहोला है त। हामीले जस्ताको तस्तै तपाईँहरूको माझमा भिडियो सामग्रीहरू प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवात नेपालको राष्ट्रिय गानबाट सुरु भएको थियो, साथै शहीदहरूको सम्झनामा मौन धारणबाट सुरु भएको थियो। कार्यक्रमको सुरुवातमा एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभामुख सभापति श्री गोपाल प्रसाद विश्वकर्माज्यूले सम्पूर्ण उपस्थित माननीयज्यू साथै सम्पूर्ण सदस्यहरूलाई स्वागत मन्तव्य तथा यसै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले गरेका काम कर्तव्यहरू, विभिन्न जिम्मेवारीहरू र सबैलाई धन्यवाद र कार्यक्रमका केही समीक्षाहरू प्रस्तुत गर्नुभएको थियो।
जय विश्वकर्मा। हामी फेरि गर्वको साथ भनौँ, जय विश्वकर्मा। विश्वकर्मा प्रभु गर्व गर्नुपर्छ है। आज यस एकीकृत नेपाल राष्ट्र विश्वकर्मा समाज केन्द्रीय समितिको 20औं साधारण सभाका प्रमुख अतिथि वन तथा वातावरण राज्य मन्त्री रूपा विकज्यू, हाम्रो आतिथ्यता स्वीकार गरेर पाल्नुभएका विशेष अतिथि ज्यूहरू माननीय रणेन्द्र बराइली, दलित आयोगका अध्यक्ष माननीय देवराज विश्वकर्माज्यू, माननीय रणेन्द्र बराइलीज्यू, माननीय भुवन सुनारज्यू, माननीय घनश्याम रिजालज्यू, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै अतिथिका रूपमा पाल्नुभएका ड्यासमा 10 वर्षको अनुभवलाई मैले 20 पानामा तयारी गरेको छु। तर नआत्तिनु होला, म 20 पाना चाहिँ पढ्दिनँ, 20वटा मुद्दामा मेन मेन कुरामा सिद्ध्याउने प्रयास गर्नेछु, किनभने समयको पाबन्दी छ। र यस समाजका यस विस्तारित भन्ने मूल नाराका साथ एकीकृत नेपाल राष्ट्र विश्वकर्मा समाज अगाडि बढेको छ। यो समाज मिति 2060 4/30 गते जिल्ला प्रशासन कार्यालयमा एकता समाजको रूपमा स्थापना भएको थियो।
सँग जोडिएको विषय हो भन्ने।
तर आज हामी दलितै भएर रमाउनु पर्ने स्थिति अनि शूद्र भएर रमाउनु पर्ने स्थिति, अछुत भएर रमाउनु पर्ने स्थिति। तर यो त होइन रहेछ। हामीले छलफल र बहस चलाउनुपर्छ, जो कि हिजो हाम्रो यो ब्राह्मण समुदाय, यसमा पनि विद्वान पण्डित दिनबन्धु पोखरेलले विश्वकर्मा।
राष्ट्रिय विश्वकर्मा समाज केन्द्रका महासचिवज्यू, यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं केन्द्रीय साधारण सभा समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, नेपाल दलित सङ्घका अध्यक्षज्यू, ग्यासमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, यसै गरी विभिन्न पाल्नुभएका प्रतिनिधिज्यूहरू, मैले देखिरहेको छु राष्ट्रिय स्तरका कलाकार साथीहरू, यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। विशेष गरी सर्वप्रथम त म जुन यो उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रमको सफलताको शुभकामना प्रकट गर्न चाहन्छु। अब कानुनी रूपमा चाहिँ हामीले ऐन निर्माण गरेर चाहिँ कार्यान्वयन जानुपर्ने चाहिँ अहिले परिस्थिति भएको कारणले यसका लागि चाहिँ तपाईँहरूबाट आएका सुझाव सल्लाहहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ। नेताहरू बोलिराख्नु भएको छ। यो हामीले पाइरहेको जुन समानुपातिक समावेशीले अझै हामीले नदीको छेउछाउमा बसेको हाम्रो समुदाय छ। आज तपाईँको बफर जोन, निकुञ्जको बफर जोनको क्षेत्रमा बसेको हाम्रो समुदाय, त्यस्तै गरी सामुदायिक वनको विभिन्न क्षेत्रमा चाहिँ तपाईँ गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि हाम्रो स्ट्रेन्थ के हो, हाम्रो पपुलेसनको हिसाबमा हेर्नुहोस्, हामी 85.04% चाहिँ हामीले चाहिँ अकुपाई गरेको पपुलेसन छ। त्यो पपुलेसनलाई चाहिँ ठुलो पार्टीहरूले पनि आत्मसात गर्ने यो एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले महत्त्वपूर्ण भूमिका खेलेको छ। आउने दिनमा यो सभाबाट ल्याएका जुन निर्णयहरू छन् त्यो एउटा माइलस्टोन बन्ने पनि मैले अपेक्षा लिएको छु। यति भन्दै मलाई यहाँसम्म बोलाएर एउटा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी तपाईँहरूका कुरा सुन्ने, आफ्ना कुरा तपाईँहरूसम्म एउटा अब चाहिँ पुर्याउने जुन एउटा अवसर प्रदान गर्नुभयो, यो समाजका अध्यक्ष, पदाधिकारी साथीहरू र आजीवन सदस्यहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म आफ्ना भनाइहरू विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
कार्यक्रमको मध्यतिर सुप्रसिद्ध गायक तथा कलाकार श्री खेम सेन्चुरीज्यूले आफ्ना केही भनाइहरू राख्नुभएको थियो र दलितहरू एकताबद्ध भई अझै अगाडि बढ्न जरुरी छ र समाजले एक न एक दिन छाती, दलितहरूले एक न एक दिन छाती चौडा गरेर यो समाजमा हिँड्न पाउनेछन् भन्दै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं वार्षिक साधारण सभाको शुभकामना प्रदान गर्दै केही गीत सङ्गीतहरू पस्किनु भएको थियो।
हाम्रो समाज बिस्तारै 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 समुदायले पनि छाती फुलाएर हिँड्न पाउँछु भन्ने लाग्छ। छैन। अझै पनि केही त्यस्ता सोचहरू छन्, अझै पनि त्यस्ता केही भेदभावहरू छन् जो अझै हट्न सकेको छैन भन्दै यो सम्मानको लागि फेरि पनि यहाँहरूप्रति सम्मान व्यक्त गर्दै thank you so much भन्दै म यहाँहरूबाट उदा पर्न चाहन्छु। Thank you so much. जय गीत, जय सङ्गीत, जय विश्वकर्मा समाज। धन्यवाद। रुद्रपुरको गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको सुनार दाइको छोरो, नलाउ माया नखाम कसम मलाई मेरो मोरो साइले ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ। पक्कै पनि अब खानुपर्छ, अब चल्नुपर्छ, अब फेरि यस्ता यस्ता कलाकारहरू, यस्ता गीतहरू गाउन सम्भव होस्। यस्ता थुप्रै इन्सिडेन्टहरू छ, आज मैले यो समयमा व्यक्त गर्न नसक्ला, फेरि पनि मैले गाएका थुप्रै सिर्जनाहरू व्यक्त गर्न चाहन्छु। अब अरू त के भनेर कलाकारले धेरै बोलेको भन्दा पनि सकेसम्म सबैले गीतै गाइदिए हुन्थ्यो भन्ने पनि हुनसक्छ। मैले गाएका थुप्रै गीतहरू छन्, चाहे त्यो समाजमा घटेका घटनादेखि लिएर होस्, चाहे त्यो कुनै समुदायको केसलाई लिएर चाहिँ बनाएका कुनै गीतमा किन नहोस्, चाहे त्यो विदेशी प्रदर्शित दाजुभाइको लागि किन नहोस्, चाहे त्यो कोरोनाको महामारी चल्ने बेलामा कोरोनाको महामारी।
एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं वार्षिक साधारण सभाको पावन अवसरमा विशेषतः नेपालका विभिन्न क्षेत्रमा विश्वकर्मा समुदायको प्रतिनिधित्व गर्दै विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम गरिएको थियो।
वाचन गरेर सुनाउँछु। आजीवन सदस्य अधिवक्ता श्री चक्रमान विश्वकर्मा, तारादान नगरपालिका वार्ड नम्बर 8 सल्यान। समस्त दलित समुदायको हक अधिकार र विभेद विरुद्धको मुद्दालाई 2057 सालदेखि निरन्तर रूपमा नेपाल टेलिभिजन मार्फत समाजमा भएको विभेद, विकृति, विसङ्गति विरुद्ध जजिलो उठान गर्दै समानता र समाज परिवर्तनको लागि यहाँले पुर्याउँदै आउनुभएको योगदान र समर्पण समेत निरन्तर रूपमा प्रदान गर्दै आउनुभएको सल्लाह सुझाव सद्भावको समेत उच्च सम्मान गर्दै यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज केन्द्रीय समितिको 20औं साधारण सभाको शुभ अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ भनेर यो सम्मान पत्र हामीले उहाँलाई समाजको तर्फबाट प्रदान गर्दैछौँ।
विशेषतः सञ्चार क्षेत्रमा विशेष योगदान दिँदै नेपाल टेलिभिजनमा कार्यरत भई दलित समाज सभा कार्यक्रमका सञ्चालक तथा प्रस्तोता श्री चक्रमान विश्वकर्माज्यूलाई सम्मान प्रदान गरिएको थियो। त्यसैगरी प्रशासनिक क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका प्रहरी नायब निरीक्षक श्री डम्बर विश्वकर्माज्यूलाई पनि सम्मान प्रदान गरिएको थियो। त्यसैगरी नेपालको चिकित्सा क्षेत्रमा योगदान पुर्याउँदै आउनुहुने डाक्टर केदार सेन्चुरी, त्यसैगरी सन्ध्या पौडेलज्यूलाई पनि सम्मान प्रदान गरिएको थियो।
नाक कान घाँटी विशेषज्ञता प्राप्त गरी एक कुशल चिकित्सकको रूपमा Upendra Devkota Memorial Institute and Allied Science Bansbari कार्यरत सेवा प्रदान गर्दै आउनुभएकोमा गर्व गर्दै यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज केन्द्रीय कार्य समितिको 20औं साधारण सभाको यस शुभ अवसरमा यहाँको उत्तरोत्तर प्रगति तथा समृद्धिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। डाक्टर सन्ध्या पौडेल
त्यसैगरी सम्मान कार्यक्रमको क्रममा शिक्षा क्षेत्रमा विशेषतः विश्वकर्मा समुदायको तर्फबाट नेपालबाट PhD अर्थात् विद्यावारिधि गर्नुभएका डाक्टर सुरेश सुनारजीलाई पनि सम्मान प्रदान गरिएको थियो।
उहाँलाई वाचन गरिदिनु सम्मानमा यो सम्मान पत्र। कार्यक्रममा निरन्तर रूपमा पुर्याउँदै आउनुभएको विशेष आर्थिक सहयोग र सद्भावको उच्च सम्मान गर्दै यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज केन्द्रीय समितिको 20औं साधारण सभाको अवसरमा यहाँको सहयोग र सद्भावप्रति हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ।
र त्यसैगरी व्यवसायको क्षेत्रमा अग्रणी भूमिका खेल्दै एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समुदायलाई अतुलनीय सहयोग गर्नुहुने व्यवसायी श्री सुभाष शङ्करजीलाई पनि सम्मान प्रदान गरिएको थियो।
त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुनको लागि म लोकगायक खेम सेन्चुरीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ।
त्यसैगरी गीत सङ्गीतका क्षेत्रमा कलाकारिताका क्षेत्रमा विशेष योगदान दिँदै आउनुभएका सुप्रसिद्ध गायक श्री खेम सेन्चुरी, त्यसैगरी राजन भुजेल विश्वकर्मा र सुजन बराइलीजीहरूलाई पनि एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले प्रशंसा तथा सम्मान प्रदान गरेको थियो।
तपाईँले लोकगायनको क्षेत्रमा पुर्याउँदै आउनुभएको योगदानप्रति उच्च सम्मान गर्दै यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज केन्द्रीय कार्य समितिको 20औं साधारण सभाको अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ भनेर यो सम्मान पत्रमा उल्लेख गरिएको छ। अगाडि आइदिनु
त्यसैगरी शैक्षिक क्षेत्रमा विशेष शैक्षिक तथा प्रशासनिक त्रिभुवन विश्वविद्यालयबाट सिभिल इन्जिनियर स्नातक गर्नुभई नेपाल सरकारको प्रदेश लोकसेवा अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह जनरल उपसमूह अधिकृत तहमा नाम निकाल्न सफल श्री सम्राट लामगादेज्यूलाई पनि सम्मान प्रदान गरिएको थियो।
तपाईँले लोकदोहोरी गायनको क्षेत्रमा पुर्याउँदै आउनुभएको योगदानप्रति उच्च सम्मान गर्दै यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज केन्द्रीय समितिको 20औं साधारण सभाको अवसरमा उत्तरोत्तर प्रगतिको कामना साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। अनुसार प्रदेश लोकसेवा अन्तर्गत इन्जिनियरिङ सेवा सिभिल समूह जनरल उपसमूह अधिकृत स्तर सातौं तहमा नाम निकाल्न सफल हुनुभएकोमा यहाँको उत्तरोत्तर प्रगति तथा उज्जवल भविष्यको कामना गर्दै यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज केन्द्रीय समितिको 20औं साधारण सभाको अवसरमा बधाई तथा शुभकामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। सम्मान ग्रहण गरिदिनु होला।
कार्यक्रमको मध्यतिर विभिन्न गीत सङ्गीतका क्षेत्रका लोकप्रिय गायकहरूले गीत सङ्गीत पस्किएर आजको कार्यक्रमलाई अझ रङ्गीन सङ्गीतमय बनाउनु भएको थियो।
सबै है त ताली माथि हात उठाएर है त। आहा, मैले धेरै वर्षसम्म यसरी गाएर हिँड्दैछु, तर त्यति चर्चित नभए पनि यस्ता यस्ता गीत गाएर हिँडेको छु है हजुर। हाम्रो ललितपुरको विश्वकर्मा अर्जुनले। आहा, अर्को माइक पनि तयार गरिदिनु होला, राजु दाइ हुनुहुन्छ, हामी सँगै गएका छौँ। गणतन्त्रको संविधान बने, छुवाछुतको अन्त्य हो भने, दलितको दियो बल्दैन, संविधान बने नि देशमा, अझै हाम्रो मागी चल्दैन, गणतन्त्रको संविधान अझै हाम्रो पानी चल्दैन। संविधान बने नि देशमा अझै हाम्रो पानी चल्दैन। चलेको छ त? ल है, एकचोटि सबै पछाडिपट्टि यताबाट सबै ताली है त, माथि हात उठाएर रमाइलो गरिदिनु होला। पूजा गर्ने नपाउने मन्दिरमा दलितको दियो बल्दैन।
एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 20औं वार्षिक साधारण सभाको उपलक्ष्यमा मेसको पनि व्यवस्था गरिएको थियो र धेरैभन्दा धेरै महानुभावहरू एकदमै खुसी साथ यो मेस टेबलमा सहभागी हुँदै 20औं वार्षिक साधारण सभाको बारेमा र एक आपसमा खुसियाली आदान प्रदान गर्दै मेसमा सहभागी हुनुभएको थियो।
एक एक मिलेर हजारौँ बन्छ, थोपा थोपा मिलेर नदी बन्छ भने झैँ सम्पूर्ण दलित मुक्ति र स्वतन्त्रताको लागि, जातीय मुक्तिको लागि सहभागी हुनुहुने सम्पूर्ण सदस्य महानुभाव माननीयज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण माननीयज्यू, सम्पूर्ण महानुभाव सदस्यहरूप्रति हार्दिक बधाई तथा शुभकामना दिँदै आजको यस एपिसोडमा हामीलाई अन्तिम समय हेरेर साथ दिनुभएको लागि हार्दिक धन्यवाद दिँदै
र अतिथि महानुभावहरू नाम लिँदै जानेछु र वरिष्ठ उपाध्यक्ष टिएनएफ राष्ट्रिय अध्यक्ष, एनएनएसडब्ल्यूका राष्ट्रिय अध्यक्ष र टिएनएफका वरिष्ठ उपाध्यक्ष श्री त्रिभुवन चन्द्र विश्वास मणिकरज्यू, यहाँलाई पनि अगाडि रूपमा यहाँहरू अगाडि रूपमा आएर अतिथि आसन ग्रहण गरिदिनु मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यसै
ल, यो किताबको बारेमा भनिदिनु अलिकति, यसको नाम के छ?
बिदा हुन चाहन्छौँ। जाँदा जाँदै केही टिप्पणी र केही किताबका भनाइहरू हामीले राखेका छौँ।
किताबको नाम राजनीतिक क्रान्तिको ओझेलमा दलित मुक्ति र सामाजिक अवस्था र व्यवस्थाको निर्मम चिरफार।
हस्त धन्यवाद।
ल, धन्यवाद। हामी तपाईँको किताबलाई एकचोटि सरसर्ती हेर्ने नै छौँ, फेरि हामी अर्को इन्टरभ्यूमा भेट्ने नै छौँ है त। ल, हस् त सर, धन्यवाद।
कस्तो लाग्यो
तपाईँलाई कार्यक्रम आजको कस्तो लाग्यो भनिदिनुहोस्।
यो विश्वकर्मा समाजको यो 20औं राष्ट्रिय साधारण सभा आफैमा धेरै राम्रो। 20औं भन्ने बित्तिकै त्यो आफैमा ठुलो भइहाल्यो। अब यो सबैजनालाई एकै ठाउँमा ल्याउनु अनि के गर्दैछ कसो गर्दैछ समाजले भनेर प्रचार गर्नु एकदमै राम्रो, सकारात्मक। अब कतिपय कुराहरू चाहिँ हामीले गर्दाखेरि केही केही सुधार गर्नुपर्ने ठाउँ पनि हुन्छ। खास गरेर कार्यक्रमको चाहिँ अलिक समयलाई ध्यान दिँदाखेरि राम्रो हुन्छ। अरू चाहिँ एकदमै राम्रो छ। यसबाट चाहिँ हामी सबैले चाहिँ फाइदै हुन्छ यो खालको भेटघाट, यो खालको जमघटले भन्ने मलाई चाहिँ लागेको छ। धन्यवाद।
ल, विचारको लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
विश्वकर्मा समाजको कार्यक्रम साह्रै राम्रो, मन पर्यो होइन। बिचबिचमा यसरी नै सधैँभरि गर्दै गएदेखि झनै राम्रो। अब हामी बुढाबुढी भयो, अब भाइ बहिनी।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सर?
हजुर, आज कार्यक्रम एकदम रमाइलो लाग्यो